Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। विश्व राजनीतिमा कम्युनिस्टहरूमा दुई लाइनको सङ्घर्ष कुनै नौलो कुरा होइन। नेपालमा पनि विभिन्न लाइनमा कम्युनिस्टभित्र एउटा सङ्घर्ष देखिएको छ र त्यो सङ्घर्षबाट विभिन्न कम्युनिस्ट पार्टीहरू फुट्दै जुट्दै विभिन्न समयमा विभिन्न पार्टीहरू निर्माण भएका छन्। आज विशेष गरी हामी नेकपा माओवादी केन्द्रभित्रको सङ्घर्ष, कतिवटा गुटहरूको सङ्घर्ष चलिरहेको छ लगायतको विषय र त्यो गुटको सङ्घर्ष भर्खरै मात्र सम्पन्न नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको चुनावमा पनि देखियो। अध्यक्ष विजय सापकोटा बाहेक अन्य विजय उम्मेद्वारहरू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाहेकको गुटको रहेको भन्ने यतिखेर चर्चाहरू चलिरहेको छ। खासमा अहिले भर्खरै सम्पन्न यो विद्यार्थीहरूको चुनावले मूल पार्टी माओवादी केन्द्रलाई कस्तो सन्देश दिएको छ, यसको आन्तरिक जीवनमा कस्तो खालको प्रभाव पर्छ र आजबाट करिब 4.5 महिनापछि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। यो हिउँदे अधिवेशनमा नेकपा माओवादी केन्द्रको रणनीति हुन त बाहिर सार्वजनिक रूपमा देखि नै सकेको छ, त्यही पनि यो भित्र अझै कसरी अगाडि बढ्ने योजना छ माओवादी केन्द्रको भन्ने लगायतको विषयमा चर्चा गर्नेछौँ। र आज चर्चाको निम्ति मसँग पाहुनाको रूपमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं अखिल क्रान्तिकारीको 18औं सम्मेलन 2067 सालमा भएको थियो, उक्त सम्मेलनबाट अध्यक्ष बन्नुभएका हिमाल शर्मा मेरो पाहुनाको रूपमा हुनुहुन्छ। हिमालजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मैले भर्खरै कार्यक्रमको प्रारम्भमा जे जे इन्ट्रोडक्सन दिएँ अथवा एउटा भूमिका बाँधेँ, त्यो भूमिकाबाट कतिको चित्त बुझाउने ठाउँ छ अथवा छैन, त्यहीँबाट सुरु गरौँ सुरुमा।
ठिक छ। तपाईँले पृष्ठभूमिमा अलिकति कुरा राख्नुभयो कि माओवादी पार्टीमा एउटा पक्षको चाहिँ नि होइन जित भएको छ, एउटा पक्षको धेरै भएको छ, एउटा पक्षको अध्यक्ष भएको छ भन्ने चाहिँ खालको कुरा तपाईँले उठाउनुभयो। त्यो कुरा चाहिँ नि बिल्कुल चाहिँ नि बेठिक कुरा हो। यो मान्छेले अहिले के गरेका छन् भन्दाखेरि भल छोपिराखेका छन् कि बाढी आउँदाखेरि चाहिँ नि भल छोप्ने र माछा मार्ने हुन्छ नि। हो, नेताहरू कतिपय चाहिँ यसमा रमाएका छन्, यो मेरो मान्छेले जित्यो, यो मेरो मान्छेले जित्यो भन्ने चाहिँ खालको जुन छ नि त्यो होइन। वास्तवमा अहिले अखिल क्रान्तिकारीको निर्वाचनमा क्षमतावान र योग्य साथीहरूले के गर्नुभएको छ भने विजय प्राप्त गर्नुभएको छ। एउटा गुट भनेर लेप लाएर कसैले जितेको छैन हो, कसैले कसैलाई समर्थन गरे होला, यसले जितिए राम्रो हुन्छ होला भन्ने चाहिँ कुरा होला, तर पनि उहाँहरूको चाहिँ नि हुन त भन्दा के हुन्छ भन्दाखेरि एउटाले ल्याएको मत सबैले उही ल्याउनु पर्थ्यो होइन, मतलब अध्यक्ष ल्याएको मत अरू सदस्यले पनि ल्याउनु पर्थ्यो, उही ल्याउनु पर्थ्यो, तर त्योभन्दा डबल त्रिबल पनि ल्याइदिए त ल, सबैले ल्याउनु पर्थ्यो, लोकप्रियताको हिसाबमा हुन्छ नि त। यसरी चाहिँ नि आफ्नो चाहिँ क्षमता र योग्यतामा लोकप्रिय मत ल्याएर जितेकाहरूलाई अन्याय हुने गरेर यो मेरो गुटको कारण भएको हुनाले जित्यो, यो उसको गुटको भएको कारणले चाहिँ नि हार्यो भन्ने अथवा यस्ता खालका जुन कुराहरू छन् नि, यो एकदम नेताहरूको चाहिँ आत्मरति मात्रै हो। किनभने हाम्रो पार्टीमा गुट चलाउनको निम्ति धेरै नै कोसिस चाहिँ नि पहिलादेखि विद्यार्थी सङ्गठनमा नभएको होइन, भएको नै हो, तर अहिले आएर त्यो चाहिँ भत्केको छ भन्ने मैले ठान्छु। त्यो सङ्गठनको एउटा फ्र्याक्सन इन्चार्ज, एउटा अभिभावक हुनुको नाताले मैले के भन्छु भन्दाखेरि अहिलेको यो उमेर हदबन्दीको निर्वाचन किन नहोस् र अहिलेको चाहिँ नेतृत्व निर्माणको निर्वाचन किन नहोस्, यसमा चाहिँ नि नेताहरूको दिमाग चाहिँ नि खलबलिएको छ, मिसै पाउनु भएन। कहाँ कसले के गर्यो, मेरो गुटले जित्यो कि उसले गर्यो कि भोलि हुन्छ नि त, उनले के भनेका छन्, जितेर आउनेहरूले भनेका छन् कि त्यहाँ सोध्नुहोस् न तपाईँले। उहाँहरूको कुरा के छ भने हामी चाहिँ उहाँहरू त सङ्गठनको अखिल क्रान्तिकारीको, कसैले पनि मेरो तेरो भनेर चाहिँ हामीमाथि अन्याय नहोस्, हाम्रो कारणले तैँले जितिस् भन्ने होइन, विद्यार्थीहरूले मत दिएको कारणले आफू लोकप्रिय मत ल्याएर जितेको एउटा नेतालाई कसैले पनि मेरो गुट भएर तेरो गुट भएर भनेर चाहिँ भन्ने भने त धेरै नै ठुलो चाहिँ नि अन्याय हुन्छ भन्ने खालका जितेर आउने साथीहरूले भन्नुभएको छ र यो चाहिँ नि त्यस्तो देखिन्न। यद्यपि यहाँ चाहिँ नेताहरूले आफ्नो होइन यसले जिते हुन्थ्यो, यो समूह बनाउन कोसिस त नभएको होइन, कोसिस त गरेका छन्, तर त्यो कोसिसलाई चाहिँ के हुन्छ भने हाम्रो विधिले नै खण्डित गरिदिन्छ।
गरेको छ क्या।
कोसिस मात्रै कहाँ हो र, जनार्दन शर्मा प्रभाकरले त करिब करिब सार्वजनिक रूपमै पनि आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ नि।
होइन होइन, उहाँले के भयो, उहाँ त हाम्रै पार्टीको नेता न हो, उहाँ हाम्रै पार्टीको लिडर हो। विद्यार्थीहरू चुनाव लड्नुभयो, विद्यार्थीहरूले यो र ऊ भन्ने छ र भर्खर आएका 32 वर्ष उमेर मुनिका आएछन् ती साथीहरू। पहिल्यैदेखि किन हामीले 32 वर्ष उमेर लगायौँ त भन्दा पार्टीभित्र धेरै नै गुटिया चाहिँ नि हिसाबले चाहिँ लाग्ने नेताहरू र त्यसैको छत्रछायामा बस्ने चाहिँ नि पुराना युवा नेताहरू हुन्छ नि, विद्यार्थी सङ्गठनका लिडरहरू, उहाँहरूको कारणले गर्दाखेरि पनि सङ्गठनमा अलिकति चाहिँ नि ब्यालेन्स नआउने अथवा गति नआउने भएको थियो नि। यसलाई चिर्नको निम्ति सङ्गठनले के गर्यो भन्दाखेरि उमेर हदबन्दीको निर्वाचन हामीले गऱ्यौँ नि, जनमत सङ्ग्रह एउटा गऱ्यौँ नि। त्यो उमेर हदबन्दीको निर्वाचनमा चाहिँ नि 32 वर्ष उमेर हद कायम भयो नि। त्यो कायम भइसकेपछि नेताहरू के हुन्छ भन्दाखेरि चाहिँ ओहो कसलाई समाउने होला, अब कसो गर्ने होला भन्ने त कोसिस उहाँले गर्नुभएको छ। तर त्यो हुँदैन, त्यो होइन। नेताहरूले जे सोच्नु भएको छ नि, उहाँहरूले त्यो जुन गुटिया मानसिकताबाट सोच्नु भएको छ नि, अब यी अहिलेका विद्यार्थीहरू जो उपाध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होला, महासचिव अरू जो पदमा हुनुहुन्छ, उहाँहरूको त अर्को वर्ष उहाँहरूको उमेर जान्छ, कतिपयको त उमेर जान्छ। कुनै नेताले मेरो गुट मात्रै चलाइदिएँ भन्छ भने मान्दैन, आफ्नो यो 2 वर्षमा उसले पर्फर्मेन्स देखाउन चाहन्छ, आफ्नो सङ्गठनलाई गति दिन चाहन्छ। होइन यसो नगर, त्यहाँ चाहिँ हल्ट गर भन्ने थियो कि पहिला, बैठकमा नजा, कोरम नपुऱ्याइदे, यस्तो थियो नि पहिला पहिला त। यसले भनेको कुरा नमान, प्रस्ताव आएको कुरालाई विफल पार, यो चल्दैन, मान्दैन नि विद्यार्थीले। हेर्नुहोस् अहिले के हुन्छ भने आफ्नो पर्फर्मेन्स 2 वर्षभित्रमा आफ्नो पर्फर्मेन्स देखाएर आफ्नो क्षमता प्रस्तुत गरेर बिदा हुनेवाला छन्।
हिमाल सर, अब
किनभने फेरि अर्को 32 वर्ष कायम छ नि त, फेरि त्यहाँ मौका छैन, यसलाई असफल बनाएर अनि आफू सफल हुँला भन्ने मौकै दिएको छैन विधिले अहिले। त्यो भएको कारणले गर्दाखेरि यो अहिले एउटा धमिलो पानीमा एउटा माछा मार्ने एउटा भेल छोप्ने भन्छ क्या हाम्रो।
होइन, एउटा यथार्थ त हो नि, जुन 23औं राष्ट्रिय सम्मेलन
मैले हुँदै होइन भनिनँ, मैले हुँदै होइन भनिनँ, तर जुन मात्रामा चाहिँ नि अहिले हाउकुजी भएको छ नि, यो जुन यो एउटा गोएबेल शैलीमा चाहिँ नि सुन्नुहोस्, होइन होइन त्यो अलिकति ए बाबा त्यो त क्षमतावान साथीहरू जो आउनु भएको छ नि, अखिल क्रान्तिका आउनुभएको, उहाँले चाहिँ नि गोएबेल शैलीमा कहिले मेरो उसको अर्को पक्षले कहिले भनेको छ, एउटा पक्षले मेरो हो मेरो हो सबै मेरो हो भन्छ।
त्यो पार्टीभित्रको सङ्घर्ष यो चुनावमा देखिएको त छ त, त्यसको प्रतिबिम्ब छ त, त्यो त मान्नुहुन्छ? अध्यक्ष प्रचण्ड छटपटाउनु भयो होइन र भने 23औं राष्ट्रिय सम्मेलनमा अहिले 32 वर्षको लागि त
सो किन होइन होइन किन छटपटाउने? उहाँले चाहिँ उमेर हदबन्दी लगाउनु के पार्टी नेतृत्वले उमेर हदको चुनाव नगर भनेर मैले गर्न सक्थेँ होला, मैले सक्थेँ होला होइन। म त पार्टीले पठाएको एउटा फ्र्याक्सन इन्चार्ज हो नि, पार्टीले पठाएको हो नि।
तपाईँलाई पनि निकै गाह्रो पर्यो नि, हम्मे हम्मे पर्यो नि।
अब उमेर हदबन्दीको निर्वाचनमा के अरे नेतृत्वले नमिलिकन उमेर हदबन्दीको प्रस्ताव अगाडि लान सकिएको होला हो, उमेर हदबन्दी हो
त्यही त नेतृत्वले उमेर हद लिएर आयो, आफ्नो पकड नदेखिने भएपछि त त्यहाँ 6-7 हजारै बढाइए नि उमेर हदबन्दी लिएर आएपछि, त्यो त यथार्थ हो नि।
होइन होइन त्यो होइन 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 उमेर हदबन्दी को निर्वाचनमा हामी चाहिँ नि जाने भन्ने जो अखिल क्रान्तिकारीको पहिले नै निर्णय थियो। यद्यपि हाम्रो चाहिँ नि असोजमा त्यो चाहिँ निर्वाचन गर्ने भन्ने हाम्रो चाहिँ जुन तयारी थियो त्यसमा चाहिँ नि एकदम त्यसमा बाढी पहिरो आयो, 2-3 दिन डिस्टर्ब भयो।
असफल हुनुभयो।
त्यो भएको हुनाले त्यसमा अलिकति हामीलाई डिस्टर्बेन्स भएकै हो। तर हामी त्यो लयमा अगाडि आयौँ, त्यो लयमा अगाडि आएर अहिले आएर के गर्यौँ भने उमेर हदबन्दीको निर्वाचन पनि हामीले गऱ्यौँ नि त। आखिर नीति विधिमा पनि यति ठुलो लोकतन्त्र दिएको छ, तपाईँले यसको र उसको किन भन्नुहुन्छ? माओवादी पार्टीले अहिले अखिल क्रान्तिकारीमा यति धेरै लोकतन्त्र र जनवाद दियो। हेर्नुहोस् कुरा भन्नु, नीतिमा पनि निर्वाचन गर भन्यो कि पार्टीले तोक्दिन सक्थ्यो नि।
होइन, लोकतन्त्र त देखियो, यो चुनावले एउटा राम्रो सकारात्मक सन्देश त दियो, तर अध्यक्ष प्रचण्ड असफल हुनुभयो नि होइन?
हेर्नुहोस् त, सुन्नु न, मैले भनेको लोकतन्त्र यति धेरै सुन्नु अनि किन असफल हुने?
23औं राष्ट्रिय सम्मेलनबाट उहाँ
होइन किन असफल हुने यहाँ? सुन्नुहोस् न, किन असफल हुने? यहाँ यत्रो निर्वाचन भएर विद्यार्थीको नेतृत्व जुन छनौट भएर आयो नि विधिले, अनि असफल किन हुने? उहाँ हुने हो र? यी सबै उहाँका होइनन् र? उहाँका विद्यार्थी होइनन् र? उहाँका चाहिँ कार्यकर्ता होइनन् र?
त्यसो भए यसमा अन्तिम मात्रै प्रश्न राखौँ, यही विषयमा धेरै नजाउँ।
ल भन्नुहोस्,
23औं सम्मेलन जेका लागि स्थगित गरियो र यो उमेर हदबन्दी लिएर आइयो र तपाईँ भन्दै पनि हुनुहुन्छ प्रतिबिम्ब त देखिन्छ सङ्घर्षको, माथि माओ पार्टीको जुन लाइनको सङ्घर्ष छ त्यसको प्रतिबिम्ब यो चुनावमा त देखियो देखिन त।
हाम्रो पार्टी
उमेर हद लगाउँदा पनि पुष्पकमल दाहाल प्रचण्ड जो अध्यक्ष हुनुहुन्छ उहाँ सफल हुनु त भएन नि है।
सुन होइन, उहाँले के उमेर हदमा उहाँको पक्ष के थियो ल भन्नु त? उहाँको पक्ष के थियो उमेर हदमा?
जुन म त्यही त भन्दैछु त, म त्यही नै भन्दैछु तपाईँलाई, म तपाईँलाई
तपाईँले भन्नु न, उमेर हदमा उहाँको पक्ष के थियो? उहाँको पक्ष, उहाँ त उमेर हद नलगाउने भन्ने पक्षमा हो र? त्यो भए त उमेर
उमेर हदबन्दी किन लगाइयो?
किन लगाइयो भने उमेर हदबन्दी लगाउनेको कुरा के हो भने विद्यार्थीहरूको जुन माग थियो, म एउटा चाहिँ फ्याक्स इन्चार्ज, एउटा चाहिँ मैले अर्को पृष्ठभूमिको कुरा गर्छु, म सोबीको सभापति थिएँ चाहिँ नि 2065मा किर्तिपुरको होइन, त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको, म त्रिवीको चाहिँ म सिनेटर थिएँ। त्यति बेला मैले के गरेँ भने त्यति बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उम्मेदवार हुनको निम्ति 28 वर्ष हदबन्दी मैले कायम गरेको हो। ठुलो सङ्घर्ष गरेर मैले कायम गरेँ, मलाई मुद्दा मामिला पनि पर्यो, आखिरमा मैले जितेँ। त्यो गरेको सङ्गठन हो। त्यति बेला अखिल क्रान्तिकारीको म अध्यक्ष पनि थिएँ त्यो कायम गरिरहँदाखेरि।
हो।
भन्दा तपाईँ चाहिँ नि अहिले पनि हामीले 32 वर्ष उमेर हदबन्दी कायम गऱ्यौँ होइन, हाम्रो त श्रृङ्खला छ नि यो त। हामीले सोभियुमा 28 वर्ष कायम गरेका छौँ। वास्तविक विद्यार्थीहरूले त्यहाँ कलेजमा चाहिँ नेतृत्व गरोस् भन्ने हो हाम्रो। अहिले पनि के हो भने सङ्गठनमा वास्तविक विद्यार्थीहरू नै अन्नासुई क्रान्तिकारीको नेता बनुन् भन्ने हो नि त्यो। यो त हामीले दिएको विधि हो क्या। यसमा कसैले प्रचण्डले हार्यो यसो गर्यो, कसले भनेको छ यो कुरा? यो कसले हाउकुजी गरेको छ? आत्मरति मात्रै जो कसैले गरेका छन् नि त्यो कुराको बेकार कुरा हो। यो आत्मरति हो, त्यो केही पनि छैन। यो हाम्रो आन्दोलनले जितेको छ। हाम्रो जुन विद्यार्थी सङ्गठनको जुन छ
त्यसो भए जनार्दन शर्मा प्रभाकर जो तपाईँहरूको पार्टीको उपमहासचिव हुनुहुन्छ, उहाँ आत्मरतिमा रमाइरहनु भएको छ।
सबैले जित्नु भएको छ। होइन होइन, उहाँ मैले भन्दिनँ, उहाँले त त्यसरी बोल्नु भएन नि त।
को आत्मरतिमा रमाएको त त्यसो भए?
होइन, उहाँले त त्यसरी बोल्नु भएन नि। के जनार्दनले बोल्नु भएको यो मेरोले जित्यो अर्कोले हार्यो उहाँले भन्नुभएको त होइन। तर यहाँ चाहिँ कुरा के हो भने त्यस्तो बनाइएको छ र एउटा गोएबल शैलीमा चाहिँ एउटा मिडियाबाजी गरेर होइन, कसैले चाहिँ राक्षसीकरण गर्ने, कसैलाई के गर्ने जुन खालको कुरा जुन अहिले कोसिस भएको छ होइन, यसमा चाहिँ यो बेकारको कुरा हो। त्यो हुँदै होइन। त्यो जितेर जो आउनुभएको छ, जो जितेर विजय भएर आउनुभएको छ उनीहरूलाई सोध्नुहोस् न, बोलाएर उनीहरूलाई बोलाएर सोध्नुहोस् यहाँ।
हिमाल सर, तपाईँहरूले बाहिर जेसुकै भने पनि तपाईँहरूको माओ पार्टीमा प्रभाकर र प्रचण्ड बीचको आन्तरिक टकराव त प्रष्ट छ नि।
ठिक छ, त्यो कुरा पार्टीभित्र चाहिँ नि छ विचार। जीवन्त पार्टीमा के हुन्छ नि त, विचारमा चाहिँ लडाइँ हुन्छ, विचारको हो कि लडाइँ हुने। अहिले यहाँ त त्यो विचारको कुरा त छैन।
विचारले त कहिले जित्नै सकेन नि माओवादी केन्द्रमा।
विचारमा नै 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 कुन विचारले जित्न सकेन?
35 वर्षदेखि तपाईँको अध्यक्ष पार्टीमा हालिमुहाली गरिरहनु भएको छ भन्ने आरोप लागिरहेको छ।
होइन,
उहाँले पनि घुमाउरो ढङ्गले भनि नै रहनु भएको छ।
सुन्नु न, उहाँ त्यस्तो हालिमाली होइन।
उहाँको विचारलाई त
उहाँले के हो भने प्रचण्ड नहुने भने यो पार्टी यो पार्टीको रूपमा रहन्थ्यो। तपाईँले अनुमान गर्न सक्नुहुन्छ, बाहिरबाट हेर्न सक्नुहुन्छ। समकालीन राष्ट्रिय राजनीतिमा अहिले के छ, प्रचण्ड नै यो मुलुकको सबभन्दा अब्बल नेता र गतिशील र क्रियाशील नेताको रूपमा स्थापित हुन्छ अहिले पनि। मभन्दा उहाँ चाहिँ एकदम चाहिँ इनर्जेटिक हुनुहुन्छ अहिले आजको दिनमा पनि। भने हामीले भनेको कुरा के हो भने आउने महाधिवेशनमा उहाँ पनि निर्वाचन भएर आउनुपर्छ, निर्वाचित भएर आउनुपर्छ भन्ने मान्यता राख्ने हामी हो। उहाँले जितेर आउनुहुन्छ भने त के भयो त? कसैको त्यो दुःखको कुरा छ र समस्याको कुरा छ र?
खैर यो विषयमा एकैछिनमा प्रवेश गरौँला।
हो,
अब यो विद्यार्थी चुनाव जुन भयो त्यसलाई टुङ्ग्याइहालौँ। यो विद्यार्थीको चुनाव जे भयो नि, त्यसो भए तपाईँको भाषामा यसले के सन्देश दिएको छ?
एकदम मैले यसमा दिन्छु, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यसमा के हुन्छ भन्दाखेरि विद्यार्थी सङ्गठनको सन्देश भनेको के हो भने माओवादी आन्दोलनमा एउटा ठुलो ब्रेक थ्रु भएको छ। यसले यो अहिलेको सम्मेलनले, यो विधिले हामी चाहिँ के छ भने माओवादीमा लोकतन्त्र छैन, त्यहाँ अलिकति चाहिँ ठिकै प्रथा छ भन्ने हुन्छ नि त, जुन आरोप छ नि त। यसलाई हामीले के गरेका छौँ भने यसलाई चाहिँ हामीले चिरेका छौँ अहिले यो विद्यार्थीको सम्मेलनको चुनावले गर्दा। जस्तै विधिमा पनि विवाद मिलेन, विधिमा उमेर हदबन्दी लाउने कि नलाउने भनेको विधान बनाउने हो नि त। त्यो विधानमा लेख्ने कुरामा पनि एउटा कुरामा चाहिँ सहमति जुट्न सकेन हाम्रो सङ्गठनमा। कसैले उमेर हदबन्दी लगाउनुपर्छ भन्ने, कसैले विद्यार्थी सङ्गठनभित्र कसैले लगाउन हुन्न भन्ने जुन आयो, यसमा चाहिँ हामी के गर्यौँ त्यो विधि दियौँ। त्यो विधि दियौँ र चाहिँ तिमी आफै निर्णय गर, उमेर हद लाउँछौ कि लाउन्नौ कि आफ्नो नियम आफै बनाऊ, आफ्नो विधि आफै बनाऊ भनेर चाहिँ पार्टीले यसलाई खुला छोडिदियो। हेर्नुहोस्, त्यहाँ निर्वाचन भयो, निर्वाचनबाट उमेर हदबन्दी कायम भयो। यो ठुलो महत्त्वपूर्ण कुरा हो, यो लोकतन्त्रको विधिमा निर्वाचन गर्ने भन्ने चाहिँ कुरा, र त्यो पनि माओवादी आन्दोलनभित्रबाट यो अभ्यास हुन खोजिरहेछ नि। यो कुनै सङ्गठनमा त्यस्तो मैले देख्दिनँ, एउटा कुरा। दोस्रो, अहिले नेतृत्व निर्वाचनमा पनि आएर एकदम कोही पनि मनोनित एकजना पनि राखेको छैन। मनोनित भने एकजना पनि नराखिकन सचिवालय सदस्यदेखि लिएर जिल्ला इन्चार्जदेखि लिएर आयोगका अध्यक्ष पदाधिकारी सदस्यदेखि सबैजना अबको नेतृत्वले एकजना नै मनोनित गर्न पाउँदैन, सबैजना अहिले निर्वाचित भएर चाहिँ आउनुभयो। यो पनि एउटा ठुलो माओवादी आन्दोलनभित्र एकदम ठुलो ब्रेक थ्रु हो। हेर्नुहोस् है, होइन, लोकतान्त्रिकरण जुनको हामीले कुरा गर्छौँ नि, यति ठुलो लोकतन्त्र दियो, यति ठुलो जनवाद दियो अहिले माओवादीले, यो एकदम चाहिँ नोटिस गर्ने अथवा नोट गर्ने चाहिँ लायक छ यो कुरा एउटा। अर्को चाहिँ कुरा के थियो, पार्टीभित्र पनि यसको प्रभाव पर्छ अब, किनभने यहाँबाट बिदा भएका विद्यार्थीहरू हुनुहुन्छ नि, 32 वर्ष उमेर हदबन्दीको कारणले पनि बिदा हुनुभयो नि थुप्रै युवा हुनुहुन्छ, उहाँ एकदम जोसिलो जो हुनुहुन्छ होइन हुनुहुन्छ, ती साथीहरू अब के हुनुहुन्छ भन्दाखेरि अब पार्टीले व्यवस्थापन गर्छ।
6-7 हजारै बिदा हुनुभयो नि।
त्यो व्यवस्थापन गर्ने कार्यदलमा एउटा म पनि छु, 3 सदस्यीय कार्यदल बनाएको छ होइन, त्यसमा एकजना सदस्य म पनि छु। र ती साथीहरूको हकमा जो बिदा हुनुभएको छ, जो आजसम्म विद्यार्थी आन्दोलनमा आफ्नो चाहिँ टाइम खर्चिनु भएको छ, उहाँहरू चाहिँ नि एउटा जोसिला युवाहरू जो क्षमतावान हुनुहुन्छ, सबैजनालाई हामीले पार्टीको विभिन्न निकायमा हामीले चाहिँ सेटल गर्छौँ, त्यहाँ जिम्मेवारी दिन्छौँ। अब होइन। यो पनि ठुलो कुरा हो कि अब पार्टीभित्र चाहिँ के हुन्छ भने युवाहरूको चाहिँ नि प्रवेश त्यहाँ चाहिँ ढोका खोलेको छ। अस्ति केन्द्रीय समितिको बैठकले निर्णय नै गरेको छ कि बिदा हुने साथीहरूलाई पार्टीको ढोका खोल्नुपर्छ भन्ने हिसाबले कुन कुन ठाउँमा लैजाने भन्ने कुरा हामीले चाहिँ नि त्यहाँ चाहिँ हाम्रो कार्यदलले प्रस्तुत गरिसकेका छ। भनिसकेपछि यो पनि माओवादी आन्दोलनभित्र पनि अब लोकतान्त्रिकरणको अभ्यास त्यहाँ छिर्छ। हेर्नुहोस्, युवाहरू नेतृत्व तहमा अथवा नीति निर्माण गर्ने तहमा युवाहरू त्यहाँ जान चाहनुहुन्छ। अब त्यहाँ जान चाहन्छ, त्यहाँ प्रेसर पर्छ भन्दाखेरि यसले त ठुलो एउटा चाहिँ नि हाम्रो आन्दोलनभित्र, हाम्रो मनोविज्ञानभित्र एकदम चाहिँ धेरै नै एउटा ब्रेक थ्रु गरेको छ र यसले चाहिँ ठुलो सकारात्मक चाहिँ प्रभाव पार्छ कि अब लोकतान्त्रिकरण गर्ने, त्यो जनवादीकरण गर्ने, निर्वाचन प्रक्रिया चाहिँ पार्टीभित्र पनि प्रवेश गराउने हिसाबले हामीले जुन जसरी चाहिँ यो विद्यार्थीको सम्मेलनले एउटा सन्देश दिएको छ, यसले हाम्रो पार्टीभित्र मात्रै होइन, अन्य बाहिर पार्टी र अन्य सङ्गठनहरूमा पनि यसले धेरै नै तरङ्ग चाहिँ पैदा गरेको छ कि अब वास्तवमा चाहिँ लोकतन्त्रको अभ्यास चाहिँ नि माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीहरूले गर्यो भन्ने चाहिँ कुरा स्थापित भएको छ।
भनेपछि अहिलेको यो विद्यार्थीको जुन चुनाव भयो र जस्तो खालको यसले सिनारियो देखायो, त्यसले मूल पार्टीमा पनि त्यसको आन्तरिक जीवनमा पनि लोकतन्त्र प्रवेश गर्नुपर्छ, युवाहरू प्रवेश गर्नुपर्छ भन्ने
एकदम एकदम यसले सन्देश एउटा दिएको छ।
सन्देश दियो होइन? भनेपछि लोकतन्त्र र सुशासनको प्रत्याभूति
एउटा मैले अर्को दिन्छु। अर्को सन्देश के दिएको छ भने नेताहरूको पुच्छर जाने, नेताहरूको चाकडी चाप्लुसी गर्नेहरू मात्रै विद्यार्थी सङ्गठनको नेता बन्न पाइन्छ भन्ने जुन मान्यता थियो नि पहिला, त्यसलाई क्रस भयो।
त्यो त यसमा देखिएन होइन?
अब जो विद्यार्थी लोकप्रिय छ, जो विद्यार्थी चाहिँ विद्यार्थीको बिचमा जान्छ, जसले त्यहाँ चाहिँ सङ्घर्ष गरेको छ, त्यहाँ चाहिँ सङ्गठन गरेको छ, त्यो विद्यार्थी चाहिँ नि ले चुनाव जित्ने भयो। अब नेताहरूको कुरा के हुन्छ भनौँ मैले, अब मेरो पुच्छर आइज, अब मैले त तिमीलाई चाहिँ नेता बनाइदिन्छु, मेरो समर्थन गर, मेरो गुटमा ला भन्ने चाहिँ कुरो भत्कियो। अब हेर्नुहोस्, अहिलेको सन्देश के दिन्छ भन्दा नेताहरूले पनि अब बनाउने नै हो भने पनि जितेर आएकालाई आफ्नो बनाउनु पर्ने भयो क्या। अब पहिला नेताहरूको चाकरी गर्न जानु पर्थ्यो विद्यार्थीले, बल्ल हामी पद पाइन्थ्यो। अहिले पदमा आएकाहरूलाई छिनाझप्टी छ क्या अहिले, मेरो हो मेरो हो भनेर।
तपाईँले कति चाकडी गर्नु पर्यो
अब मेरो हो मेरो हो, उसको मेरो हो भन्ने छ।
हिमाल सर?
अब ऊ व्यक्तिले कसको भन्ने कुरा उसले बोल्नुपर्ने भयो। अब हेर्नुहोस् है, अब यहाँ पहिला के हुन्थ्यो, उनीलाई अनुशासनको कारबाही गरिदिने, तँलाई गुटबाट हटाइदिन्छु, होइन। अब त जितेर आएकालाई हाना छिनाझम्टी छ।
यो तपाईँले त खेप्नु परेन है।
हेर्नुहोस्, यो मेरो हो मेरो हो भन्ने चाहिँ नेताहरूले मेरो हो मेरो हो भन्ने चाहिँ यहाँ चाहिँ ताना ताना अहिले गर्ने। हेर्नुहोस् अब के उल्टियो चिज। पहिला नेताको चाकरी गरेर मात्रै त्यो पद पाइन्थ्यो पहिला, किनभने पहिला कहिले मनोनित पनि गर्ने हुन्थ्यो, कहिले के हुन्थ्यो, चुनाव हुँदैन थियो, मनोनित हुन्थ्यो नेताको होइन, चाकरी चाप्लुसी नगरिकन मनोनित प्रथामा हामी जान पाइँदैन थियो।
अब एउटा मेरो प्रश्नको जवाफ दिनु,
अहिलेको निर्वाचनको अहिलेको प्रणालीबाट के भन्नुहुन्छ भने जसले जितेर आएछ नेताहरूले यो त मेरो हो, यो त मेरो हो भन्ने स्थिति आयो।
यो हाम्रो दर्शकले बुझिसक्नुभयो, यो अब धेरैचोटि भन्नु परेन।
एकदम ठिक छ।
हिमाल शर्मा 67 सालको अखिल क्रान्तिकारीको अध्यक्ष, 14 वर्ष भयो होइन अहिले आएर?
होइन, म त अध्यक्ष होइन नि अहिले।
होइन, तपाईँ हुनुभएको क्या, 14 वर्ष भयो।
हो
अब तपाईँले बताइदिनुहोस्, तपाईँ जतिको बुझ्ने क्षमतावान एउटा युवा नेताले चाहिँ एकदम प्रष्ट रूपमा जवाब दिनुहोस् है, कतिको चाकडी गर्नु पर्यो अहिले यहाँसम्म आइपुग्नको लागि? नडाँटी भन्नुहोस् त, तपाईँले भन्नुभयो नि
होइन होइन, यसो मेरो कुरा के छ भने म कुनै नेताको चाकरी गर्नु मलाई छैन, किनभने आन्दोलनको एउटा चाहिँ नि सफेद एउटा चाहिँ नि मोमेन्टबाट भट्टीबाट खारिएर आएको म एउटा कार्यकर्ता हो होइन। म एउटा, मलाई जिउँदो शहीद पनि भन्छन्, म एउटा चाहिँ नि ठुलो एउटा मोमेन्टमा चाहिँ नि 27 महिना भैरवनाथ गणको त्यो कालकोठरीमा बसेर हामी चाहिँ त्यहाँबाट मृत्युको मुखबाट आएका व्यक्तिहरू, एकाध व्यक्तिहरू हामी छौँ यहाँ भन्नुहोस्।
तपाईँलाई दिइएको ती यातना।
अब यहाँ चाहिँ आएर कसैको चाकरी गर्नु छैन हामीलाई होइन, हामीलाई त्यस्तो गर्नु छैन र त्यो गर्न पनि हुँदैन। हामीले पार्टीभित्र पनि हामीले लोकतन्त्रको अभ्यास मागेका छौँ हामी, किनभने अध्यक्ष कमिटी प्रचण्ड पनि निर्वाचन प्रक्रियामा आउनुपर्छ भन्ने मान्यता राख्ने एउटा म पनि हो होइन, एउटा म पनि हो र हामीलाई पनि त्यो मौका दिनुपर्छ। किनभने हामी त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि के अरे आफ्नो ठाउँमा होइन, आफ्नो हैसियतमा हामीहरू त्यहाँ नीति निर्माण गर्ने ठाउँमा हामी पुग्न चाहन्छौँ भन्ने। यद्यपि म अहिले पनि छु, हाम्रो पार्टीको केन्द्रीय सदस्य छु अहिले, तर पनि के छ भन्दाखेरि अब आउने महाधिवेशनमा आम कार्यकर्ताहरूको निम्ति बाटो खुला गरिदिनुपर्छ र त्यहाँ प्रतिस्पर्धाको वातावरण बनाउनुपर्छ।
अब 1.5 वर्ष बाँकी छ कि होइन?
हो, त्यो अब चाहिँ बनाउनु हामी विशेष महाधिवेशन नै गर्दैछौँ, अब 1.5 वर्ष छैन हाम्रो, हामी छिट्टै विशेष महाधिवेशन गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि अध्यक्ष कमिटी प्रचण्डले धेरै तनाव लिनु पर्दैन कि उहाँले पनि यत्रो भयो अहिलेसम्म आउनुभयो, अब धेरै भयो के भयो एकचोटि हुनु होला, अब धेरै हुँदाखेरि उहाँ चाहिँ एकचोटि बनाउने होइन, एकचोटि बनाउनुपर्छ।
अब एकचोटि चाहिँ बनाउने
किनभने हामी समाजवादी क्रान्तिको चाहिँ नि एउटा आधार तयार पार्ने बेलासम्म हामीले समाजवादको आधार तयार पार्ने बेलासम्म उहाँको नेतृत्व हामीले एउटा चाहिँ नि देखाएको छौँ।
भनेपछि यो
कोही नेताले पनि तिमी छोड भने जनार्दन कमरेडको कुरा निकाल्नु, अध्यक्ष कमरेड तपाईँ छोड्नुहोस् म अध्यक्ष हुन्छु भन्नु भएन, त्यो कसैले भनेको छैन, अहिले कसैले पनि भनेको छैन। र अर्को कुरा के छ भने उहाँको जुन क्रियाशीलता, क्षमता, डाइनामिकता जुन छ, यसले गर्दाखेरि के छ भन्दाखेरि उहाँ अझै एकचोटिलाई चाहिँ अन्तिम पटक एकचोटि उहाँलाई चाहिँ नि चान्स अथवा उहाँको लगाव जुन छ उहाँलाई चाहिँ नि त्यो दिनुपर्छ भन्ने खालको चाहिँ नि उहाँकै नेतृत्वमा सबैजना चाहिँ जानुपर्छ भन्नेमा आम रूपमा छ। यद्यपि त्यो कुरा उहाँले चाहिँ प्रतिस्पर्धामा छोडिदिनुपर्छ। अध्यक्षले पनि कोही आउँछ भने होइन प्रतिस्पर्धालाई छोड्ने, प्रतिस्पर्धाबाट अध्यक्ष आउनुभयो, आफै फेरि पुनर्निर्वाचित हुनुभयो भने त हाम्रो भन्ने केही छैन, गराउने गराउने।
प्रतिस्पर्धा चाहिँ नगराउने। अब सर, अब यो विद्यार्थी चुनावकै कुरा गर्नुपर्दाखेरि यसले मूल पार्टीलाई नै यति ठुलो सन्देश दिएको छ भनेर तपाईँले बताइराख्दाखेरि तपाईँहरूको पार्टीभित्र आन्तरिक लोकतन्त्र सुशासनका कुराहरूमा तपाईँहरू बोलीमा र व्यवहारमा तपाईँहरू पक्का हुनुहुन्न क्या? किन म सोध्दैछु, यो प्रश्न मैले सोध्नुपर्छ।
हाम्रो कुरा के हो भने
आजभन्दा 15 वर्ष अगाडि होइन, यो वीरेन्द्र कालीकोटमा का एउटा युवा राजबहादुर मल्ल हो क्या उनको नाम होइन, उनको हत्या प्रकरणमा निवर्तमान अध्यक्ष भन्नुपर्छ अब अहिले त अखिल क्रान्तिकारीको होइन, पञ्चा सिंहको विषयमा चाहिँ तपाईँहरूले यो उहाँ यहाँ हुनुहुन्छ भनेर तपाईँहरूले बुझाउनु पर्दैन?
यसो भयो, त्यो कुरा त अस्ति हाम्रो सम्मेलनको मुखमा आउँदा मात्रै त्यो कुरो जानकारी भयो, उहाँलाई पनि जानकारी छैन।
कहाँ हुन्छ,
सुन्नुहोस् न, सुन्नुहोस्, उहाँसँग मुद्दा छ केही छ भन्ने थाहा भएन। यद्यपि त्यो थाहा पाइसकेपछि उहाँ त्यहाँ हाजिर हुन जानुभयो होइन, जब जुन दिन थाहा पाउँछ नि आफ्नो, जुन दिन मुद्दा छ भन्ने कुरो थाहा जानकारी हुन्छ नि, जानकारी भइसक्यो उहाँलाई के समाउन सकिन्थेन? उहाँ के लुकेर बस्या हो र? अध्यक्ष विद्यार्थी सङ्गठनको अध्यक्ष पञ्चा सिंह किन लुकेर बस्नु भएको छ?
लुकेर बसिरहनु भएको छ त?
उहाँ विद्यार्थी सङ्गठनको अध्यक्ष ल पञ्चा सिंह अहिले निवर्तमान अध्यक्ष यहीँ भर्खरै त हुनुहुन्छ, यहाँ अहिलेसम्म सम्मेलन गराउने उहाँ होइन र?
कहाँ हुनुहुन्छ त अहिले पञ्चा सिंह? कसको संरक्षणमा कहाँ अहिलेसम्मको हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? पञ्चा सिंह भनेको व्यक्ति को हुनुहुन्छ भने अहिले भर्खरै अब हस्तान्तरण हामी चाहिँ नि 25-26 गतेतिर हामी अब हस्तान्तरण गर्दैछौँ, अहिलेको निवर्तमान अध्यक्ष हो उहाँ।
अहिले यो कुनै पनि यसमा देखा पर्नु भएन त, उहाँ असोजमा मात्र देखा पर्नुभयो।
किन पर्नु भएन? होइन अहिले किन देखा पर्नु भएन? यहीँ त हुनुहुन्छ नि। ल
त्यसमा कसको संरक्षणमा उहाँलाई पक्राउ नगरिएको त?
यो त
उहाँमाथि त पक्राउ पुर्जी जारी भएको छ नि।
तपाईँ त धेरै पछाडि हुनुहुँदो रहेछ यो कुरामा।
ल त्यसो बताइदिनु नि त मलाई।
उहाँले चाहिँ नि उहाँ जुन दिन त्यो थाहा पाउनुभयो नि, पक्राउ पुर्जी जारी भएको भन्ने आयो नि, मिडियाबाट थाहा पाउनुभयो, थाहा पाएपछि उहाँ सुर्खेत जानुभयो, सुर्खेत गएपछि प्रहरीमा जानुभयो, उहाँ अनुसन्धान भयो, उहाँ बस्नुभयो त्यहाँ एक दिन दुई दिन कति बस्नुभयो, अनुसन्धान भयो। अनुसन्धान भइसकेपछि चाहिँ त्यो अदालती प्रक्रिया भयो, उहाँले छुट्नुभयो, त्यो होइन रहेछ भन्ने कुरा उहाँ छुट्नुभयो। छुटेर भइसकेपछि अब सुन्नु
त्यही त म भन्दैछु, यस्तो घटनाक्रममा यस्तो राजनीतिक संरक्षण हुन्छ,
न, किन संरक्षण भने उहाँ चाहिँ नि त्यहाँ होइन भन्ने चाहिँ कुराको चाहिँ नि अदालतले पुष्टि गरिसकेपछि सुन्नु न, उहाँको चाहिँ नि
अदालतले फैसला गरिसक्यो,
गरिसक्यो नि, त्यहाँ माथि उमा आएर महान्यायाधिवक्ताको कार्यालयले माथि ल्याएर उहाँ कुनै संलग्नता त्यसमा नदेखिएको भन्ने चाहिँ कुरा त
महान्यायाधिवक्ता कार्यालयबाट भयो, अदालतलाई त दबाइयो नि,
होइन होइन, त्यो कुरा अदालतमा नलगिन हुन्छ र भने, त्यो कुरा अदालतमा नलगिन हुन्छ र?
दबाइयो।
दबाइएन। यो त पुलिस प्रशासनले अनुसन्धान गरेर सुन्नु न, गरेर पहिला जुन बेला आयो नि, जुन बेला आयो बाहिर मिडियामा थाहा भयो, त्यति बेला मात्रै उहाँले थाहा पाउनुभयो, किनभने म माथि मुद्दा रहेछ भन्ने कुरा त्यति बेला पनि थाहा पाउनु भएको त्यो कुरा।
ए त्यति बेला मात्रै थाहा पाउनुभयो।
नत्र त उहाँ त दुनियाँ थाहा भाषण गर्दै हिँड्नुभयो, सोभिको चुनाव यत्रो भयो होइन, गएको त्यहाँ चाहिँ भाषण गर्नुभयो, समाउन सक्दैन प्रशासनले।
ए त्यही त अचम्मको कुरो हो त।
त्यहाँ सुन्नु न, उहाँहरूले त्यसलाई चाहिँ के गरेन भन्नुहुन्छ भने कहिले कहिले पुर्जी लिएको र त्यत्तिकै राखेछ अथवा के भएछ थाहा भएन त्यो कुरा। अनि उहाँ चाहिँ नि उहाँ पनि झसङ्ग हुनुभयो, मिडियामा आयो त्यो कुरा चाहिँ नि फरार भनेर आयो, के को फरार? आफू उहाँ त यहीँ हुनुहुन्छ। विद्यार्थी सङ्गठनको एउटा अध्यक्ष, केन्द्रीय अध्यक्ष मान्छे फरार हुनसक्छ? त्यो कुरा त होइन
आपराधिक क्रियाकलापमा राजनीतिक संरक्षण भएपछि
होइन होइन, उहाँको त्यसमा कुनै संलग्न केही पनि छैन, त्यो घटनास्थलमा उहाँ पनि छैन भन्ने कुरा पुष्टि भइसक्यो। उहाँ जानुभयो होइन, त्यो जो जारवाला हो, जारवालाले उहाँलाई फिर्ता लिनुभयो होइन भनेर चाहिँ होइन, उहाँ होइन भनेर फिर्ता लिनुभयो जारवाला।
त्यस्ता घटनाक्रमहरू त धेरै छन् नि, फिर्ता लिने आदि इत्यादि।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु न, फिर्ता होइन भनिसकेपछि त्यसमा के हो भने त्यो कानुनी प्रक्रियाद्वारा नै त्यो कुराको समाधान भइसक्यो उहिले नै। त्यो अहिले होइन, त्यो जुन दिन उहाँले थाहा पाउनुभयो त्यसैको भोलिपल्ट जानुभएको, हामीले नै पठाएको होइन। उहाँ चाहिँ सुर्खेत पुग्नुभयो, सुर्खेत त्यसलाई सहयोग गर्नु, आफ्नो चाहिँ त्यसमा अनुसन्धानमा सहयोग गर्नुभयो। अनि त्यसपछि गएर उहाँलाई चाहिँ नि होइन त्यो प्रक्रिया टुङ्गियो।
ल खैर ठिकै छ। अब यो उमेर हद विद्यार्थीहरूमा मात्रै लगाउने कि उता माओ पार्टीमा पनि लगाउने, नलगाउने त्यता चाहिँ?
पार्टीमा यो किन सङ्गठनमा चाहिँ के छ भन्दाखेरि यो आवधिक सङ्गठन हो, किनभने यो नर्सरी हो नि त, राजनीतिको नर्सरी विद्यार्थी सङ्गठन भएको हुनाले यहाँ जाम गरेर हुँदैन, विद्यार्थीहरू चाहिँ नि यहाँ उत्पादन हुँदै चाहिँ राजनीतिका अरू विभिन्न निकायहरूमा जानुपर्छ भन्ने मान्यताले विद्यार्थी सङ्गठनमा लगाइएको हो। कुरा बुझ्नुहोस् नि, किन वास्तविक विद्यार्थीहरूले नै सोभिको नेतृत्व गरोस्, वास्तविक विद्यार्थीहरूले नै सङ्गठनको नेतृत्व गरोस् भन्ने हिसाबले चाहिँ नि अहिले यहाँ उमेर हदबन्दीको कुरा आएको हो। पार्टीमा चाहिँ नि उमेर हदबन्दी भन्दा पनि त्यहाँ निर्वाचन हुनुपर्छ। त्यहाँ निर्वाचनको प्रक्रियामा त्यहाँभन्दा अन्त जाने त ठाउँ छैन। त्यो भएको हुनाले निर्वाचनको प्रक्रिया, प्रत्यक्ष निर्वाचनको प्रक्रियामा चाहिँ पार्टीमा जाउँ। अहिले हामीले उमेर हदबन्दीको कुरा त्यहाँ गर्नुभन्दा पनि निर्वाचनको प्रणालीलाई अवलम्बन गरेर लिए जाँदा हुन्छ।
हरेक कुराको डेट अफ एक्सपायरी हुँदैन र भने कर्मचारीहरूको हदबन्दी हुन्छ,
होइन, त्यो त्यसलाई त के हो भने कर्मचारीको निर्वाचन गर्न पाइँदैन नि। त्यो कर्मचारी हटाउने कि सचिव हटाउने कि नहटाउने भन्ने निर्वाचन गर्न पाइन्छ यहाँ कहीँ पाइँदैन नि।
त्यही त मैले भन्दैछु।
त्यो भएको हुनाले त्यहाँ उमेर हुन्छ। पुलिसमा चाहिँ नि माथिल्लो पदको व्यक्ति हटाउन पाइने भन्ने छैन नि, उमेरद्वारा हट्ने हो। सरी, अब माओवादी पार्टीमा अथवा जुनसुकै आन्दोलनमा पनि पार्टीमा पनि पार्टीको तहमा चाहिँ नि उमेर हदबन्दी भन्दा पनि त्यहाँ चाहिँ नि निर्वाचनको प्रक्रियाबाट अघि जाने हो भने त्यो सही हुन्छ।
अब एकचोटि चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष बनाउने हो तपाईँहरूले,
अब अझ एकचोटि चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष बन्नुहुन्छ, हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन।
निर्विरोध भन्नुहुन्छ।
निर्विरोध होइन, उहाँ निर्वाचित भएको हुनुहुन्छ, निर्वाचित हुनुहुन्छ,
उहाँको जोसुकै पनि अध्यक्ष पदको लागि उठ्नको लागि तपाईँहरूको खुल्ला हुन्छ
खुल्ला हुन्छ, खुल्ला हुन्छ। अरू जोस पनि अध्यक्ष पदमा खुल्ला हुन्छ, देखाउनु त किन पर्छ, विधिले दिएपछि त भइगयो नि, आउन पाउने।
देखाउनको लागि।
अब कसैले उम्मेदवार राख्नु भन भन्दा अलग कुरा हो, होइन भने त्यहाँ के हुन्छ भने निर्वाचनको प्रक्रियाद्वारा उहाँ चाहिँ नि छनौट भएर अगाडि आउनुहुन्छ।
यो चाहिँ पक्का पक्की नै हो।
पक्का हो यो कुरा।
ल ठिक छ। अब आजबाट संसद अधिवेशन चल्दैछ। अब मलाई एक मिनटभित्रमा जवाब दिनुहोस्। माओवादीले नेतृत्व गरिरहेको छ विपक्षी दलहरूलाई, होइन? सरकारले ल्याएको अध्यादेशलाई नै अस्त्र बनाएर अहिले आक्रामक रूपमा प्रस्तुत हुने रणनीति अख्तियार गरिरहेको छ। सरकारले ल्याएको यी सबै अध्यादेश निकम्मा नै हुन्।
यो सदन चाहिँ नि चलाउने सट्टा सदन खुला गरेर चाहिँ नि त्यहाँलाई विधेयक पेस गर्नुको सट्टा त्यहाँ भएका विधेयकहरूलाई पनि फिर्ता नलिइकन, कतिपय विधेयकहरू फिर्ता नलिइकन कानुन त तपाईँको चाहिँ नि सरकारले चाहिँ अध्यादेश मार्फत जसरी चाहिँ नि सरकार चलाउन खोजिरहेको छ त्यसको चाहिँ नि भण्डाफोर हुन्छ। अहिले यो चाहिँ जुन उद्देश्यका साथ, जुन इन्टेन्सनका साथ उहाँले चाहिँ अध्यादेश लिएर आउनुभयो त्यसको भण्डाफोर सदनमा हुन्छ, गरिन्छ।
जस्तो अध्यादेशको कुन कुन
जुनसुकै अध्यादेश किन नहोस् नि, त्यसरी अध्यादेश ल्याउन पाइँदैन नि। अहिले सरकार के अरे संसद छलेर होइन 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 अहिले होइन भर्खरै आजको भोलि आज के भूमि सम्बन्धीको कुरा तपाईँलाई गिरिबन्धु टी स्टेटलाई चाहिँ नि क्यापिटलाइज गर्ने खालले इन्टेन्सन बोकेर जसरी चाहिँ त्यो अध्यादेश आएको छ त्यो अध्यादेश पास हुन होला त?
सरकारलाई भइपरि आएको खण्डमा अत्यावश्यक काम चलाउको लागि अध्यादेश ल्याउन पाउनु भन्ने त संवैधानिक।
त्यो इन्टेन्सनबाट आएको अध्यादेश पास हुन सक्ला त?
त्यो अध्यादेशले के के भन्छ सर?
अब मैले टोटल त अहिले भन्ने मलाई समय यहाँ छैन, तर पनि यस्ता अध्यादेश कुन छन् कि यी चाहिँ नि सदनबाट नै जति सबै नराम्रा मैले भन्दैन, तर ती चाहिँ नि सदनबाट नै त्यसलाई विधि पुऱ्याएर नै त्यसलाई चाहिँ नि कानुन निर्माण गर्नेतर्फ अगाडि जाऊँ। यसरी चाहिँ नि सदनलाई छलेर चाहिँ नि सरकारले अध्यादेश मार्फत सरकार चलाउने जुन दृष्टि राखेको छ, भोलि चाहिँ नि यो कोसिस त गरेको थियो नि त, यो दलहरू विभाजन गर्ने अध्यादेश ल्याउनु पनि कोसिस नगरेको होइन, खबरदारी नभएको भए त्यो पनि थियो होइन, त्यसलाई अहिले स्थगित गरेको छ। अब कोही नत्र भने के हुन्छ भने फेरि पनि यस्ता खालका चाहिँ गतिविधिहरू उहाँहरूको हुन्छ। त्यो भएको हुनाले अब हामीले सदनमै यसको बारेमा छलफल हुन्छ, व्यापक डटेर यसमा चाहिँ नि माओवादीले चाहिँ सदनमा चाहिँ छलफल गर्छ।
हस्, आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you मेरो बोलाइदिनु भएकोमा।
दर्शकवृन्द, आजको प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.